बाउ छोरा कहाँ जान लागेको? कहाँ जाने? कहाँ जाने? माथ कहाँ जाने रे?
यो छाउँछ।
माथ हेर्नु न यसलाई, माठमा पल्केर कहाँ राख्ने गाडी भनेको होइन।
सिजाङ सिजाङ।
Hello, welcome back our vlog. आज चाहिँ हामी यस्तो कामको लुगामा है, कामबाट आउँदा आउँदै यो बाउ छोरा चाहिँ मलाई बाटोमै छोप्न आएको छन्। मेरो साइकल चाहिँ त्यहाँ पार्किङ गरेर हामी जाँदैछौँ बजार। त्यसपछि यो बच्चा यो छाउरो भएपछि त झन् होइन 24 घन्टा बिजी के। ओ my God, पहिला चाहिँ भिजा बचाउन खुब गाह्रो भयो, अनि यता पनि जिउ उता पनि जिउ गर्दा गर्दै छोरा ढाड त जिउ नै भइसक्यो के कुप्रेर। अनि यो जिउ गर्ने है नेपालमा त नमस्ते गर्न पनि लाज लाग्ने, गर्न नपरे हुन्थ्यो भनेर यस्तो सरहरूलाई आफूलाई पढाएको सरहरूलाई देख्दा पनि भागेको बानी, नदेखे जस्तो गरेर बाटो काटेर हिँडेको बानी। यहाँ चाहिँ सबैलाई नचलाउनु छोरा, जिउ गर्दा गर्दै मेरो त जिन्दगी नै गयो भने। अनि बच्चा पाएपछि त अलिक सहज हुन्छ कि भनेको त के को सहज हुन्थ्यो, झन् यस्तो भयो। अनि त्यो मात्रै नभएर है मान्छे बिजी त त्यस्तै छ। यो कोरियामा बच्चा पाएर यति महँगो यति महँगो है। यो हेर्नु त, यो बच्चा यत्रो छ, यत्रो भर्खर अस्ति 8 महिनामा 2 वर्ष पुगेर यत्रो आएको होइन। यसलाई चाहिन्छ नाना थरीको के, यसलाई पनि चाहियो अरे हानबोक है, यो कोरियाको पोसाक चाहियो अरे उसलाई, नचलाउनु छोरो। अनि पार्टी, जन्मदिनको पार्टी मनाउनु पर्यो अरे, केक काट्नु पर्यो अरे, घरमा पनि काट्नु पर्यो, अनि डे केयर सेन्टरमा पनि काट्नु पर्यो अरे क्या। अनि फेरि अर्को साथीको जन्मदिन छ अरे शुक्रबार, त्यसको लागि अब एउटा सनमोल गिफ्ट रेडी गरेर पठाइदिए भनेको छ। अब त्यसको लागि किन्न जाने, अनि फेरि कहिले हो, भोलि पर्सि 30 तारिक, फेरि 30 तारिक ऊ छन्थुङनोरी के के छ अरे कि, अनि हानबोक लगाइदिनै पर्ने रे। पोहोर पनि भन्नुभएको थियो, मैले पोहोर वास्ता गरिनँ, तर अहिले त जसरी हुन्छ लगाएर पठाइदिएँ भनेपछि भर्खर ड्युटी गरेर ड्युटीबाटै अरू समयमा त बिजीको बिजी है।
आइज फेरि मुखमा के हाल्छ? आइज बस आइज।
यो राति यो साँझमा बजारमा जानुपर्ने भयो कि हानबोक खोज्न। हिजो अस्ति थाहा भएको भए कुपाङबाट मगाउनु हुन्थ्यो, अब बजारमै गएर किन्नुपर्ने भयो।
नचाउ नचाउ नचाउ।
अनि त्यसपछि त्यो साथीको लागि पनि, यत्रोको साथीको लागि पनि गिफ्ट किनिदिनु पर्यो होइन। त्यही भएर यति गाह्रो रहेछ महँगो, यत्रोलाई पनि बर्थडे पार्टी मनाएर अनि गिफ्ट साटासाट गर्नुपर्ने अरे। अब हामी उसलाई हानबोक किनेको देखाउँछौँ, अनि त्यसपछि गिफ्ट पनि के किन्छौँ त भनेर उतै हेरौँला है त।
यहाँ चाहिँ कसैको नभएको बाउ छोरा अरे के, मलाई चाहिँ सौताको छोरी नै जस्तो गराइरहेछन् है। थाङ्गुनबाट अर्डर गरेको नि त हामीले, त्यो थाङ्गुनमा हो कि हामीले त्यो किन्न जान थालेको। अनि एड्रेस खोज्दैछौँ, यहाँ लिएर राखिदिनु भएको रहेछ। ठिक पो हुन्छ कि हुन्न हौ बच्चालाई त, त्यति हेरौँ। अनि कति धेरै रहेछ हौ,
भोकै हुन्न।
ठुलो हुन्छ, ठुलो हुने रहेछ। छ्या, यति ठुलो नि। अनि म नि यसलाई फर्काउनु न के गर्नु अब, ए होस् केही छैन, भोला जस्तो भएर हिँड्छ। ल अब चाहिँ हामी अन्त जान्छौँ।
बस थाको सिक्नु सारा नुगुयो।
है हामी हानबोक त किन्यो कि, तर एकदम ठुलो छ कि, 7 वर्षले हुने खालको, 7-8 वर्षसम्म लाउनु मिल्ने खालको।
नयन नयन बस थाको सिक्नु सारा नुगुयो।
हामी चाहिँ 2 वर्षको लागि यत्रो बच्चाको लागि हानबोक खोज्थ्यो नि के हुन्थ्यो। अनि साथमा मिल्छ नि फर्काम भनेको, यो नर्सिङ चाहिँ अब अर्को किन्न जाम्ने भन्नु फेरि। यो अर्को देशको पोसाक कतिवटा किन्नु है यत्रो बच्चालाई। यस्तै पठाइदिने यसो अरे, यस्तै लगाएर पठाइदिन्छु, मेरो छोरा कार्टुन भएर भाइरल भएर आउँछ।
अब हामी दाइसोमा, हामी चाहिँ सबै सस्तो सस्तोको मात्रै किन्छौँ क्या। अनि यो चाहिँ गिफ्ट, बाबुको साथीको लागि गिफ्ट ठिक होला। यस्तै मैले छोरालाई पनि यही गिफ्ट गरेको थिएँ, म त महँगो त सक्दिनँ। अनि यो के गरौँ है।
हामी चाहिँ डाइसोबाट डाइसोको सामान चाहिँ यसरी बोक्नु परेछ। डाइसोको सामान यति किनेछौँ। अनि अब चिकन अर्डर गरेको छ, चिकन लगेर जाने। नडगुर न छोरो, यस्तै हो कि बच्चासँग हिँड्यो भने त एकछिन गर्न दिन्न। कस्तो छ? यम्मी छ। उठ्ने होइन, उठ्ने होइन, उठ्यो भने दिन्न नि फेरि म। बच्चा भाग्न खोजेको यहाँ। बाबा पसलमा गएको। यो होचो मान्छेसँग बिहा गर्नु पनि साह्रै बेफाइदा रहेछ के। त्यो के किन्न भनेर गएको, खुट्टा छोटो भएर खोइ त नि अझै आए पो। खुट्टा पनि कति छोटो हो मेरो भन्दा पनि। टुकुर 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 बच्चा हिँडे जस्तो हिँड्छन्, अनि खोइ त नि अझै नआउने। कहाँ गएको हो बाबा? खोइ देख्यो हो। बिस्तारै बिस्तारै जानेन जानेन जानेन। बाबालाई देख्नुहुन्न यो बच्चा फेरि। हेर्नु त कति छोटो त्यो बच्चा। ल बाबु र बाबा बराबर, बाबु र छोरा बराबर छन् त। अनि बरु बाबुसित आइपुग्छ। होचो मान्छेसँग बिहा गर्यो भने यस्तो घाटा हुन्छ कि हिँड्दैन हिँड्ने। खुट्टा कति छोटो हो। फोना खान फोना छ र किन दिएको त्यही राख न, त्यस्तो भयो त। अनि
ठाउँ हेर्न के जोखिम जोखिमको।
के हुन अब गाडीमा चढ्ने हो। अहिलेसम्म राखेर त झन्।
안녕.
नयन 안녕하세요 해야지.
한국말 많이 배웠어요, 애기?
네, 한국말. 근데 그렇게 많이 없어요. 헷갈려요.
그래, 맞아, 헷갈려.
네. 얘도 똑같아요. 네팔 말도 하고 한국말로 있 우리 집에서 네팔 말 하니까 헷갈려요.
그럼 하지 말아야 돼, 애기를. 그래서 내가
네.
많이 컸네.
네, 많이 컸어요.
애기 하나예요? 동생 없어요?
네, 하나예요.
동생 하나 있어요.
이따가
지금은 힘들어도 동생 하나 있어야 돼.
치킨 기다려 기다려.
네, 나중에.
한국에서 돈 많이 벌어갖고 보니까 동생들 하나 다
네, 감사합니다.
애기 5살이에요, 4살이에요?
3살.
3살?
네.
3살인데 크네.
네. 25개월.
25개월?
네.
근데 말도 잘하고 크네, 애기가.
네, 좀 커요.
애기를 맛있는 거 많이 먹였구만.
मेरो अनि बच्चा। हामी चाहिँ गाडी कुरेको, अब हामी घर जान्छौँ। अब त्यो हानबोक लगाएको बेला चाहिँ देखाउँछौँ है। उता छोरा, उता इप्प हो नयन इप्पयो। ल यो चप्पल लगाएर उता चढ्ने ल, ठिक बोटु। ल छन् नि। ल ल है ल। आया पखायो पखा त आया हुन्छ, त्यसो गर्ने न आया हुन्छ। नाना नाना इप्प छोरा, नाना राम्रो छै छैन? अनि यता बस नि एकचोटि, यहाँ बस नि। नाना इप्प, नाना इप्प, नयन इग इप्प। कपडा नाम्म छ, नाम्म। के भनेको भन त, म झिकिदिन्छु ल। के भनेको? झिक्देऊ भनेको? राम्रो छ कि छैन? अप्स इप्प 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 अनि इप्प झिक्न मन लाग्यो? ल झिक त, झिक ल। पहिला जुत्ता खोल, पहिला चप्पल खोल ल, चप्पल। झन् त्यस्तो दुःख गरी लगाइदियो त मन परेन? राम्रो छ कि छैन? इप्प इप्प अनि इप्प आइगो मिलेन कपडा। ल पहिला यो खोलेर यो एउटा एउटा। ए राम्रो भएन छोरोलाई। ए ल झिक यसलाई। ल तिमी कोरियन नभएर कोरियन जस्तो देखेन नि छोरा है। कोरियन कपडा मात्र लगाएर के गर्ने, सुहाएन। ल त्यो पनि 8 वर्षको लाउने कपडालाई मेरो छोरा बिचरा 2 वर्षको लगाइदिने। अनि है छोरा ल ल त्यो पनि झिक्ने? यो त राम्रो छ त। राम्रो छ कि छैन यो? छैन झिक्ने। ल।